सुदूरपश्चिमका विभिन्न जिल्लामा आज एमालेको अधिवेशन सुरु भएको छ। बझाङ बाहेक प्रदेशका ८ जिल्लामा नेतृत्व चयनका लागि अधिवेशन भइरहेको हो। अधिकांश जिल्लामा अध्यक्षका लागि धेरै आकांक्षी देखिएपछि सहमतिको प्रयास भइरहेको छ भने सहमति हुन नसके निर्वाचन मार्फत नेतृत्व चयन गरिने एमाले जनाएको छ। कैलाली जिल्लाको नेतृत्वका ३ जना आकांक्षी रहेका छन्। नेता रतन थापा, रणबहादुर चन्द, डेजी पाण्डेले इच्छा देखाएका हुन्। उता कञ्चनपुरको नेतृत्व छनौटका लागि पनि ३ जनाले दावेदारी पेश गरेका छन्। जिल्लामा एमालेका वर्तमान अध्यक्ष वीरबहादुर थापा, भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट र बेदकोट नगरपालिकाका मेयर अशोक चन्द अध्यक्षमा आकांक्षी छन्। उनीहरूका बीचमा बुधबार छलफल हुने भएको छ। डडेलधुरामा अध्यक्षका लागि वर्तमान अध्यक्ष प्रकाश साउद, अमरगढी नगरपालिकाका मेयर विश्वेश्वर प्रसाद ओझा, राष्ट्रिय युवा संघका केन्द्रीय उपाध्यक्ष गजेन्द्र शाही र प्रदेश कमिटी सदस्य पदम पालले आकांक्षा देखाएका छन्। बैतडीमा वर्तमान अध्यक्ष सुरेन्द्र पाल र पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्द अध्यक्ष पदमा आकांक्षी देखिएका छन्। पार्टीले सहमति गरेमा दार्चुलामा वर्तमान अध्यक्ष रामचन्द्र जोशी पुनः अध्यक्ष बन्ने दाउमा छन्। तर उनीसँगै नौघाट गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामी, एमाले प्रदेश कमिटी सदस्य मोहन सिंह धामी, वर्तमान उपाध्यक्ष उदय सिंह बडाल र ज्ञानेन्द्र घरतीले पनि अध्यक्ष बन्ने चाहना बनाएका छन्। बाजुरामा कालीबहादुर शाही, भरत थापा, भरत बुढा र लालबहादुर ओली अध्यक्षका आकांक्षी छन्। असारमा प्रकाश शाहले पत्रकार सम्मेलन गर्दै अध्यक्षमा उम्मेदवारी घोषणा गरेका थिए। उनीसँगै चन्द्र बोहरा र कृष्ण प्रसाद जैसी पनि अध्यक्षका आकांक्षी छन्।
मोबाइल तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek Marketers and Suppliers, Everest Bank अगाडि। सम्पर्क 523996।